अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम लोककोसेलीको पर्खाइमा रहनुहुने तपाई तमाम तमाम श्रोता लोकपारखी मित्रहरूको माझमा सांगीतिक न्यानो अभिवादन चक्र्याउँदै उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम सुनिरहनु भएको छ यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन, हाम्रो वेबसाइट www.hazurkoradio.org.np का साथै मोबाइलका एप्लिकेसन अनि हाम्रो पात्रोमा एकैसाथ सुनेर बसिराख्नु भएको छ। आज हप्ताको दोस्रो दिन सोमबारे श्रृङ्खलाको आजको दिनमा रहेका छौँ हामी तपाईँको साथमा। म कार्यक्रम प्रस्तुता मिरा भने प्राविधिक संयोजनमा निरु थापा हुनुहुन्छ। आज विशेष त तपाईँहरूको रोजाइहरू पुरा गर्दै कार्यक्रमलाई अगाडि बढाउने जमर्कोको साथमा आएका छौँ। त्यसैले तपाईँ 048400026 मा फोन गरेर आउन सक्नुहुनेछ। आज तपाईँहरूको रोजाइहरू पुरा गर्नेछौँ। आफूलाई मन परेको लोकभाका रोज्नुहोला अनि आफ्ना आफन्तजनलाई तिहारको पनि शुभकामना दिन सक्नुहुनेछ। बाँकी कुराकानी एकैछिन पछाडि गरौँला। त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भमा बजाउँछौँ। अब तिहार आइरहेको अवस्था छ, तिहार विशेष गीत, गीत पछाडि आउँछु। रेडियो सुन्दै गर्नुहोला।
हार्दिक मंगलमय शुभकामना अनि आफ्नो उज्जवल भविष्यको खोजीमा गोर्खा छौँ।
हन ओ केटाकेटी हो, देउसी भैलो आए जस्तो छ, गुन्द्री सुकुल पिराहरू ओछ्याइँदैन हौ गाँठो। ओ केटाकेटी हो, यो पड्केले साह्रै भोग्यो, उता मातनतिर लगेर बाँधे त।
श्रोता, तपाईँको माझमा कार्यक्रमको शुभारम्भमा देउसी भैलो सम्बन्धी गीत बजाइसकेका छौँ। सिमल बार लावलको गीत रहेको थियो है। एकदम रमाइलो हुन्छ यो गीत। प्रायः जसो देउसी भैलो खेल्दाखेरि चाहिँ बजाएर नाच्ने पनि गर्नुहुन्छ, सायद हामी पनि नाचेका छौँ होइन। अब धेरै दिन बाँकी छैन टिकाको दिन आउन पनि। अब पर्सिदेखि चाहिँ अब तिहार लाग्ने क्रम जारी छ होइन। र भाइटिकाको सायद 11:02 रहेको छ। अब सायद खोज्नेहरूको लागि सायद अब नभए पनि हुन्छ होइन। अब सायद भन्दा पछि लगाउँदाखेरि, दिनभरि लगाउँदाखेरि पनि केही फरक पर्दैन। तर पनि मौसम अब भनिराख्नु भएको छ होइन। तपाईँहरू अब सायद खोज्नुहुन्छ भने चाहिँ 11:02 चाहिँ हामीले टिका लगायो भने त्यो शुभ सायदमा लगाउँदाखेरि राम्रो भनेर चाहिँ मानिन्छ। साथसाथै हामी तपाईँसँग रम्ने रमाउने जमर्को साथमा नै आएका छौँ। उकाली ओह्राली भन्ज्याङ चौतारी मिलापात गीत सङ्गीतका धुनहरूसँग रम्दै हुनुहुन्छ अनि रमाउँदै हुनुहुन्छ। तपाईँको साथमा हामी र हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ। आज विशेष त तपाईँहरूको रोजाइहरू पुरा गर्छौँ। यति बेला कोही साथी आउनु भएको छ फोन सम्पर्कमा, स्वागत गरौँ। हेलो,
हजुर नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। को बोल्नुभयो हजुर, कहाँबाट?
म यता मन्थली बस पार्कबाट नबिना थापा नयन।
नवीना थापा नयनजी, मन्थली बस पार्कबाट। नवीनाजी, के छ हाल खबर?
हजुर म लगायत यता बस पार्कतिरको सबै ठिकै छ नि। हजुर लगायत माथि डाँडातिरको के छ खबर?
म लगायत हाम्रो रामेछाप डाँडातिर पनि मन्द मन्द घाम लागिरहेछ, चिसो चिसोको आभास है, यस्तै छ। अरू खबर समग्रमा भन्नुपर्दा हाम्रो ठिक छ नि। खानपिन भयो?
हजुर छैन, अब एकछिन पछि हुन्छ। अनि हजुरको?
हजुर, मेरो भइसकेको छ। खाना खाएरै तपाईँको माझमा आएका छौँ र आज विशेष गरेर तपाईँहरूको रोजाइहरू पुरा गर्नेछौँ। कुन चाहिँ लोक भाका अर्थात् देउसी भैलो सम्बन्धी गीत रोज्नुहुन्छ?
देउसी भैलोकै एउटा नयाँ गीत आएको छ, दिलमाया सुनुवार र राजु परियारको, उही भन्छु म।
उही भन्नुहुन्छ? त्यो कि उही?
हजुर त्यही भएका।
त्यही भाका है। हुन्छ ल, हामी बजाउनेछौँ तपाईँको माझमा। तपाईँले आफ्ना आफन्तजनहरूलाई चाहिँ अब तिहारको शुभकामना दिनुहोस् है त।
हुन्छ, फर्स्ट अफ अल त स्विट भाइसँग प्रोग्राम सञ्चालन गर्नुहुन्छ, दिदीको लागि नै ह्याप्पी तिहार राम्रोसँग मनाउनु होला। अबदेखि फोन लाग्छ लाग्दैन, राम्रोसँग तिहार मनाउनु होला भन्छु। अनि
हुन्छ ल, मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना है त।
हुन्छ, thank you. अनि टेक्निसियनमा सपोर्ट गर्ने दिदीलाई पनि लगायत हजुरको रेडियो होल युनिटलाई ह्याप्पी तिहार भन्छु। अनि घर फ्यामिली सबैजनाको लागि आज जन्मदिन मनाउँदै हुनुहुन्छ दिदी रितालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्छु। भोलि मात्रै जन्मदिन मनाउँदै हुनुहुन्छ साथी सरस्वती खत्रीलाई नै जन्मदिनको धेरै शुभकामना भन्छु। एकदमै मिलनसार साथी हुनुहुन्छ सुजन खलाल मगर, यमुना मगर, निशा खलाल मगर, आशिका मगर, जुना योगी, सुजना सुनवार, उर्मिला थापा मगर, लक्ष्मी बुढाथोकी, निरा खड्का लगायत जति पनि साथीहरूले।
लगायतका साथी सम्पूर्णलाई चाहिँ तिहारको धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद दिन चाहन्छु नवीना थापाजी। छोटो मिठोमा सबैलाई सम्झना गर्नुहोस् न ल। अब सबै साथीहरू त हुनुहुन्छ, सम्मान बराबर हुनुहुन्छ, तर पनि छोटो मिठोमा सबैलाई चाहिँ अवसर हुने गरी चाहिँ तपाईँले सम्झना गरिदिनु होला। यति बेला अर्को जना साथी हुनुहुन्छ। हेलो,
नमस्ते नमस्कार दिदी।
नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट?
हजुर, म माकादुमबाट निरा खड्का।
निरा खड्का माकादुमबाट। तिहारको धेरै धेरै शुभकामना निराजी, के गरिदिनुहुन्छ त्यो बेला?
यतिखेर चाहिँ धान मुठा बाँध्दैछु है, कार्यक्रम सुनेको ठ्याक्कै फोन ट्राई गरेर लागिहाल्यो। हजुर दिदीहरूलाई पनि धेरै
लागिहाल्यो हजुर। साथसाथै अनि कार्यक्रम पनि सुन्दै हुनुहुन्छ होला नि होइन?
हजुर हजुर, एकदम गीत पनि राम्रो बजिरहेको छ है, तिहारको गीत अब एकदम तिहार नजिक नजिक आइरहेको छ, रमाइलो छ हजुर।
तिहार नजिकै छ, साथसाथै अब काम धन्दामा नि व्यस्त हुनुहुँदो रहेछ र कार्यक्रममा आउनु भएको छ। नवीनाको रोजाइको गीत हामी बजाउनेछौँ। आफ्नो आफन्तजनहरूलाई छोटोमा तिहारको शुभकामना दिनुहोस् है त।
शुभकामना दिनुभन्दा अगाडि इच्छा खाने हजुर अवश्य सुनाइदिनु हुनुहुन्छ है त, तिहारको धेरै धेरै शुभकामना।
हजुर, उहाँलाई पनि सम्झना र उहाँलाई फोन गर्नका लागि मैले आग्रह गर्दछु है त।
तिहारको धेरै धेरै शुभकामना हजुर दिदीहरूलाई, फेरि पनि राम्रोसँग तिहार मनाउनु होला भन्न चाहन्छु। अनि कार्यक्रमको लागि पनि भन्न चाहन्छु, भोलि मात्रै जन्मदिन मनाउँदै हुनुहुन्छ एकदम प्यारी साथी हुनुहुन्छ सरस्वती खत्री, उहाँलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना। आजबाट फेरि फोन लाग्न सक्छ नलाग्न सक्छ भन्न चाहन्छु। जुनमारीको लागि पनि नबिना थापा बहिनीको लागि पनि धेरै सम्झिरहेको छु र साथीहरू अब धेरै हुनुहुन्छ, धेरै नाम लिएर साथीहरू होइन, प्यारी बहिनी दक्षिण गर्नुको लागि पनि।
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी निरा खड्का माकादुमबाट। धेरै धेरै धन्यवाद। उहाँले सम्झना गर्दै हुनुहुन्थ्यो, टेलिफोन विच्छेद भइसकेको छ, एकदमै डिस्टर्ब थियो है फोनमा, तर पनि उहाँले छोटो मिठोमा सम्झना गर्ने प्रयत्न गर्दै हुनुहुन्थ्यो र उहाँको टेलिफोन विच्छेद भइसकेको छ। धेरै धेरै धन्यवाद। र तपाईँले चाहिँ सम्झना गर्दाखेरि आफ्नो आफन्तजन इष्टमित्र छोटो मिठोमा सम्झना गर्नुहोला। अब फोन पनि लगाउने कोसिस गर्नुहोला। तपाईँले अब मिस कल गरेर साथीलाई भन्नुको साटो तपाईँले फोन गरेर चाहिँ बोल्नु भएर आफ्नो आफन्तजनहरूलाई शुभकामना दिनुभयो भने त्यो धेरै राम्रो कुरा पनि रहेको छ भन्दै अब भने त्यो बेलाको प्रस्तुतिमा हामीलाई सम्झना गर्नुभएको थियो निरा खड्का माकादुमबाट, नबिना थापा नयनजी हुनुहुन्थ्यो मन्थली नगरपालिका बसपार्कबाट। उहाँले रोजाइमा पार्नुभएको गीत रहेको छ राजु परियार र दिलमाया सुनुवारको भन्नुभएको छ। यति बेलाको श्रृङ्खलामा सोही देउसी भैलो सम्बन्धी गीत बजाउँछौँ। गीत पछाडि तपाईँको रोजाइ पुरा गर्न फेरि उपस्थित म हुने नै छु। रेडियो सुन्दै गर्नुहोला।
कोरोनाले छेक्दैन नाच्नलाई नाचौँ हामी झन् धेरै बाँच्नलाई। कोरोनाले छेक्दैन नाच्नलाई नाचौँ हामी झन् धेरै बाँच्नलाई। कोरोनाले छेक्दैन नाच्नलाई नाचौँ हामी झन् धेरै बाँच्नलाई। नाचौँ हामी झन् धेरै बाँच्नलाई। आहै देउसी आयौँ, आहै उज्यालो ल्यायौँ, आहै दाजु र भाइ, आहै रमाइलो छाई, आहै दिदी र बहिनी, आहै देउसीमा भैनी, आहै अँधेरी रातमा, आहै सबै छौँ साथमा, आहै आजको दिनमा, आहै नाचौँ एकछिनमा, आहै नाचौँ एकछिनमा, आहै नाचौँ एकछिनमा। आयो आयो देउसी र भैलो पोहोर भन्दा यो साल झन् रमाइलो। आयो आयो देउसी र भैलो पोहोर भन्दा यो साल झन् रमाइलो। आयो आयो देउसी र भैलो पोहोर भन्दा यो साल झन् रमाइलो। पोहोर भन्दा यो साल झन् रमाइलो।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। साथी नबिना थापाले रोजाइमा पार्नु भएको गीत रहेको थियो। राजु परियार र दिलमाया सुनुवारको आवाजमा रहेको गीत रहेको थियो देउसी भैलो सम्बन्धी। अब तपाईँ पनि गीत रोजाइमा पार्न चाहनुहुन्छ, आफ्नो आफन्तजनहरूलाई चाहिँ तिहारको शुभकामना दिन चाहनुहुन्छ भने चाहिँ फटाफटी फोन डायल गर्न सक्नुहुनेछ। फोन नम्बर खुला छ श्रोता, 048 40 00 26 को बाटो आउनुहोला भन्दै यति बेलाको श्रृङ्खलामा कोही साथी आउनु भएको छ, को हुनुहुन्छ, कहाँबाट कुराकानी गरौँ। हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु जो हुनुहुन्थ्यो। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। धुम्म धुम्म अब चिसो चिसो मौसम पनि रहेको छ, बेला बेलामा घाम एकदम चर्को लाग्छ, गर्मी हुन्छ र बिहान बेलुका चाहिँ चिसोको आभास हामीले गरिरहेका छौँ। यो बेलामा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्न अत्यन्तै जरुरी पनि रहेको छ। यति बेला कोही साथी हुनुहुन्छ? हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
म सिन्धुली तिनकन्याबाट गङ्गा मगर।
गङ्गा मगर, सिन्धुलीको तिनकन्याबाट। गङ्गाजी, के साल खबर?
हजुर सबै ठिकै छ।
ठिकै छ है, खानपिन भयो त?
छैन, बाँकी छ, अब एकछिनपछि हुन्छ। तपाईँको
एकछिनपछि हुन्छ है, मेरो भइसकेको छ नि त। अनि कार्यक्रममा आउनु भएको छ आज, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
मलाई रूपै करौती भन्ने बजाइदिनु न।
रूपै करौती।
हजुर हजुर।
हजुर हुन्छ ल, हामी रमरम मरौटी भन्ने गीत चाहिँ बजाउने छौँ। तपाईँले चाहिँ आफ्ना आफन्तजनहरूलाई सम्झना गर्नुहोस् है।
विशेष त हजुरको लागि तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
मेरो तर्फबाट पनि शुभकामना है।
हस् हुन्छ। त्यसपछि आज दिदी यात्रामा हुनुहुन्छ दुर्गा मगरलाई चाहिँ शुभ यात्रा भन्न चाहन्छु। त्यसपछि जति पनि साथीहरूले मलाई गङ्गा मगर भनेर चिन्नुहुन्छ सम्पूर्णका लागि र साथी अनुस मगर, अनिस मगर, राजन मगर सम्पूर्णलाई चाहिँ तिहारको धेरै धेरै शुभकामना भन्दै छुट्टिन्छु।
नमस्ते, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी गङ्गा मगर सिन्धुलीबाट। धेरै धेरै धन्यवाद गङ्गाजी। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला। उहाँले चाहिँ गीत रोजाइमा पार्नु भएको छ रमरम मरौटी तिम्रो रूपै करौती भन्ने गीत है। हामी एकैछिन पछाडि बजाउने छौँ, तपाईँले सम्झना गर्न सक्नुहुनेछ। यति बेला कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ कहाँबाट? हेलो,
हेलो नमस्ते,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म सुजन मगर सिन्धुलीबाट।
सिन्धुलीबाट सुजनजी, के छ हाल खबर?
एकदमै ठिक छ, खेततिर धान झार्दैछु, साथमा हजुरको प्रस्तुति सुन्दैछु, एकदमै रमाइलो भइरहेको छ भन्नुपर्छ।
रमाइलो भइरहेको अवस्था छ, धान झार्नमा व्यस्त सबैजना धेरै हुनुहुन्छ जस्तो छ है।
धेरैजना हुनुहुन्छ, त्यही भएर यहाँ छेउछेउमा कराइरहनु भएको छ।
हुन्छ ल, कार्यक्रममा आउनु भएको छ सुजनजी। तपाईँले त गीत रोजाइमा पार्न पाउनु भएन, किनकि गङ्गाले रोजाइमा पार्नु भएको छ रमरम मरौटी भन्ने गीत चाहिँ बजाउनेछौँ। सम्झिने हो कसलाई, तर छुट्टोमा है आफ्ना आफन्तजनहरूलाई शुभकामना दिनुहोला।
हुन्छ, अब एकदमै मनपर्ने गीत रोज्नु भएको छ, अनि सम्झिनु विशेष त हजुरको लागि भन्न चाहन्छु, धेरै धेरै तिहारको शुभकामना भन्छु होइन।
मेरो तर्फबाट पनि शुभकामना धेरै धेरै है त।
ओके हस् हुन्छ। अनि त्यस पछाडि हाम्रो प्राविधिक मित्रको लागि, हजुरको रेडियो युनिटको लागि, मेरो घर फ्यामिली सबैजनाको लागि, बहिनीहरू निशा मगर, यमुना मगर, कृष्णा मगरको लागि पनि, त्यस पछाडि हाम्रो गीत रोजाइमा पार्नुहुने फुपू गङ्गा मगरलाई नि धेरै धेरै सम्झना, आफ्नै भाका सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यस पछाडि मेरो एकदमै प्यारो साथीहरू सिमन कुलुङ राई, राजन चामलिङ राई, उहाँहरू फोन ट्राई गर्दै हुनुहुन्छ। हाम्रो सन्जिता लिम्बूहरू सबैजना फोन ट्राई गर्दै हुनुहुन्छ शङ्खा सभातिरबाट, उहाँहरूको फोन लागोस् भन्न चाहन्छु। अनि मेरो एकदमै बेस्टु मनमुटा बस्दा सफल मेरो एकदमै प्यारो साथी सुजन मगर भन्ने छ, आज नेपालदेखि इराकसम्मको यात्रामा हुनुहुन्छ, उहाँलाई शुभयात्रा, राम्रोसँग जानुहोला, साथीलाई कहिले पनि नबिर्सनु होला भन्न चाहन्छु। लगायत म जो जो साथीहरूले सुजन खुलाल मगर भन्ने चिन्नुहुन्छ सबैको लागि र एकदमै प्यारी बहिनी चमेली योन्जन र नवीना थापा नयन धेरै मिस गरेको छु। तिहारको धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला भन्दै नमस्ते भयो।
नमस्ते, टेलिफोन सम्पर्कमा सुजन मगर सिन्धुलीबाट हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद। आफ्ना आफन्तजनहरूलाई चाहिँ तिहारको शुभकामना दिएर छुटिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अब भने तपाईँको माझमा साथीको रोजाइको गीत बजाउनेछु। त्यस पछाडि फेरि तपाईँसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छु। रेडियो सुन्दै गर्नुहोला।
दिशा ए पूर्व पश्चिम उत्तर दक्षिण घुमे चारै दिशा, तिम्रो अघि फिक्का लाग्यो मलाई मोनालिसा। राम राम मारौटी
रम रम मारौटी
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
आहा रूपै करौती, तिम्रो रूपै करौती।
मोना मदन राधा कृष्ण अनि मजनु लैला, मोना मदन राधा कृष्ण अनि मजनु लैला। फेल खाने थिए तिमी र म भेटेको भए पहिला। रम रम मारौटी
ए राम राम मारौटी
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
ए रूपै करौती, तिम्रो रूपै करौती।
रम मारौटी,
रम रम मारौटी,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
आहा रूपै करौती, तिम्रो रूपै करौती।
साबुन बन्न नखोज भो छँदैछौ नि हिरा, साबुन बन्न नखोज भो छँदैछौ नि हिरा, यसै पनि पारेको छौ मुटु छिरा छिरा। रम रम मारौटी,
ए रम रम मारौटी,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती,
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
ए रूपै करौती, तिम्रो रूपै करौती।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। सिन्धुलीको साथी हुनुहुन्थ्यो गङ्गाले रोजाइमा पार्नुभएको गीत रमरम मरौती, तिम्रो रूपै करौती, एकदमै सुमधुर गीत रहेको थियो र हामीले बजाइसकेका छौँ। सदाबहार गुन्जायमान रहिरहने गीतहरू पनि सुन्न चाहनुहुन्छ भने चाहिँ फोन डायल गर्न सक्नुहुनेछ। खाना खाने तयारी, खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ, खाना बनाउँदै हुनुहुन्छ होला, भ्याउनु भएको थिएन अघि नै होइन, र काम धन्दामा पनि व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि सुन्दै हुनुहुन्छ भन्ने आशा अनि विश्वास यो बन्द कोठाबाट लिएको छु। अब तिहार झन्झन झन्झन नजिकै छ कि होइन। अब देउसी भैलो सम्बन्धी गीतहरू रोजाइमा पार्न मन लागेको छ, देउसी भैलोकै गीत सुन्छु है भन्न चाहनुहुन्छ भने पनि पाउनुहुनेछ। बोल थाहा नभए पनि देउसी भैलो सम्बन्धी गीत चाहिँ बजाइदिनु होला, यस्तो भन्नुभयो भने पनि हामी अवश्य बजाउँछौँ है। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हेलो मिरा दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
हजुर, म विमला मोक्तान ग्वालटारबाट।
विमला मोक्तान ग्वालचारबाट। के गर्दै हुनुहुन्छ विमला यति बेला?
यति बेला त हजुरको प्रोग्राम सुन्दै बसिरहने।
प्रोग्राम सुनेर बसिरहनु भएको छ। खानपिन भयो त?
मेरो खानपिन भएको छैन, अनि हजुरको भयो?
हजुर, मेरो भइसकेको छ। अनि तिहार लागिरहेको छ कि लाग्न बाँकी नै हो हाम्रो विमलालाई?
ए त्यहाँ त कति धेरै लागिरहेछ, अनि हाम्रो दिदीहरूलाई कति के लागिरहेछ होइन?
लाग्दैछ लाग्दैछ, अब टिकाको दिनसम्म अझ धेरै लाग्छ है। अब देउसी भैलो गीतहरू बजिरहेको छ, अब रेडियोमा पनि खेल्नुपर्छ देउसी भैलो कुनै अब केही दिन पछाडि होइन?
हजुर हजुर
हजुर हुन्छ, कार्यक्रममा आउनु भएको छ, कुन चाहिँ गीत रोज्नुहुन्छ?
हजुर, मैले चाहिँ जाले रुमाल बैना भन्ने गीत रोजाइमा पारेको छु।
हजुर, हामी तपाईँको माझ बजाउनेछौँ जालै रुमाल बैना बोलको गीत। सम्झिने हो आजको कसलाई, तर छोटोमा आफ्नो आफन्तजनलाई शुभकामना दिनुहोस् है त।
हुन्छ, फर्स्ट अफ अल हजुरलाई नै तिहारको धेरै धेरै शुभकामना भन्छु। अनि
मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना, राम्रोसँग बनाउनु होला है त।
हस् हुन्छ, अनि प्राविधिलाई नै धेरै धेरै शुभकामना भन्छु। कुनै हुन्छ साथी राधिका भुजेललाई पनि र साथी प्रतिमा भुजेल, प्रनिल मोक्तान, साथी सन्तोष श्रेष्ठ, साथी सीमा योन्जन, मन्जु मगर, रुबिना थामी लगायत सम्पूर्णको लागि भन्दै छुट्टिन्छु।
नमस्ते, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो विमला मोक्तान सिन्धुलीको ग्वालचरबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला र हिजो अस्ति नै भर्खरै फोन गर्नु भएको छ भने चाहिँ आज अन्य अन्य साथीहरूलाई पनि पालो दिनका लागि मैले आग्रह गर्दछु। यति बेला कोही साथी आउनु भएको छ भनेर इसारा गर्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार। साथमा आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना। को बोल्नुभयो कहाँबाट?
म यता रामेछापको खाँडादेवी गाउँपालिकाबाट आरोही मगर बोल्दैछु।
आरोही मगरजी, के गर्दै हुनुहुन्छ यति बेला?
यो समयमा चाहिँ घाँस काट्दै फोन ट्राई गर्दै थिएँ, फोन ट्राई गरेको अहिले आएर चाहिँ लाग्यो भन्नुपर्छ।
लाग्यो है। अनि घाँसको भारी पुर्याउनु भयो त?
हजुर, पुगिसकेको, अब जान मात्र बाँकी।
जान मात्र बाँकी है। भोक पनि लागिसक्यो होला,
हजुर नै छैन भन्नुपर्छ, खाजा खाएर आएको।
खाजा खाएर आउनु भएको छ। हुन्छ, कार्यक्रममा आउनु भएको छ जालै रुमाल बैना, एकदमै रमाइलो गीत, सदाबहार गुन्जायमान रहिरहने गीत रोजाइमा पार्नु भएको छ। सम्झिने हो आजको कसलाई, तर छोटोमा।
हस् हुन्छ, फर्स्ट अफ अल दिदी, हजुरको लागि आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना। राम्रोसँगले मनाउनु होला, चिसो बढेको आफ्नो स्वास्थ्यको पनि केयर गर्दै राम्रोसँगले दीपावली मनाउनु होला भन्न चाहन्छु।
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी आरोही मगर, टेलिफोन विच्छेद भइसकेको छ। के गर्ने, आज अलिकति समस्या हो कि नेटवर्कमा जस्तो पनि लागिरहेछ है। ठिकै छ, अब पनि यति बेला ढिला गर्दैनौ। एकदमै सुमधुर गीत रोजाइमा पार्नु भएको छ साथीले जालै रुमाल बैना, यो गीत बजाउँछौँ। गीत पछाडि फेरि तपाईँको माझ छोटो व्यावसायिक विश्राम पछाडि रोजाइ पुरा गर्दै गर्दै तपाईँसँगै कुराकानी गर्न आउँछु। रेडियो सुन्दै गर्नुहोला।
पारिदेऊ घाम पर्यो आजै भेटौँ जरुरी काम पर्यो जाले रुमाल बैना। ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन। पारिदेऊ घाम पर्यो आजै भेटौँ जरुरी काम पर्यो जाले रुमाल बैना। ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन। ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन।
जोड्न पाइयोस् मेरो नाम तिम्रो थान, साँझमा आउनु पुल छेउमा मेरो घर जाले रुमाल बैना। ए बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन। मेरो नाम तिम्रो थान, साँझमा आउनु पुल छेउमा मेरो घर जाले रुमाल बैना। ए बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन। ए बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन।
हिजो भेट्न आएको थिएँ फर्काउने, आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना। ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन। आएको थिएँ फर्काउने आज भेट्न नआउँदा थर्काउने जाले रुमाल बैना। ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन। ए बैना आजै भेट्न मन थियो फुर्सद छ कि छैन।
न त हिजो भेट्नलाई पाए म रिसाउँछु आज नि नआए जाले रुमाल बैना। ए बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन। भेट्नलाई पाए म रिसाउँछु आज नि नआए जाले रुमाल बैना। ए बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
वाउ, होइन क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन, साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, ऊ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क mobile number 9619424571। Ambika cosmetic centre, Golanjor गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा।
टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा। टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ, कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ, के भने यो?
त्यही त।
तपाईँहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुको साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वाल्टारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844045859। Modern computer institute and photography centre, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
मेगा महाबचत खाता, बचतको बचत प्रतिफल ज्यादा, ग्राहकको समृद्धि, सन्तुष्टि र सहजता, मेगा ब्याङ्कको उद्देश्य र प्रतिबद्धता। मेगा ब्याङ्कले ल्यायो लौ मेगा महाबचत खाता।
अब तपाईले गर्नुभएको बचत हुनेछ महाबचत। मासिक भुक्तानी दिने मेगा महाबचत खाता, 2 वर्षको लागि निशुल्क भिजा कार्ड र मोबाइल ब्याङ्किङ, न्यूनतम मोजदार रु 1000 मै खोल्न सकिने, साथमा लकर सुविधामा 50% र कर्जा सेवा शुल्कमा 25% छुटको व्यवस्था पनि।
विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
यो लिटमस केबल हो जी।
नेपालको सबैभन्दा ठुलो केबल कम्पनी, प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी।
यो लिटमस केबल हो जी।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजाइसकेका छौँ जालै रुमाल बैना। त्यस पछाडि छोटो व्यावसायिक विश्राम पछाडि स्वागत छ श्रोता, सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम। बिहान 10 बजेदेखि 11 बजेसम्म हामी तपाईँको साथमा रहन्छौँ र विभिन्न बस्तीमा गुन्जायमान यति बेला भइरहेछ होला र तपाईँ तिहारको नजिकमा पनि हुनुहुन्छ, काम धन्दाको चटारो त्यत्तिकै बढिरहेछ, के गर्ने है, मान्छे भइसके पछाडि कामलाई पनि स्थान दिनुपर्छ। अनि हामीलाई पनि सुन्दै हुनुहुन्छ होला, धेरै साथीहरूले फोन लगाउने तयारी अनि फोन लगाउनमा व्यस्त हुनुहुन्छ। फोन लागोस् है, तपाईँको कति धेरै कष्ट छ फोन लगाउन, धेरै साथीहरूले ट्राई गर्नुहुन्छ, त्यही भएर पनि नलाग्न सक्छ, तर पनि कोसिस जारी राखौँ, तपाईँको फोन लाग्नेछ। यति बेला हुनुहुन्छ कोही साथी? हेलो,
नमस्ते दिदी,
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
बोल्दैछु रामेछापको प्रीतिबाट भावना खाती।
भावना खाती प्रीति रामेछापबाट भावनाजी सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु दिदी, अनि हजुरलाई कस्तो हुनुहुन्छ?
हजुर, हामी पनि एकदम आरामै छौँ। के काम हुँदैछ भावनाजी आजभोलि गाउँघरतिर?
आज गाउँघरतिर चाहिँ राम्रो रमाइलो नै चट्ट घाम लागेको छ है दिदी, बारीभरि फुल फुलेर मकै केलाएर बसिरहेको।
एकदमै ढकमक्क फुलहरू फुल्ने त्यो बारीको कालामा मखमली, सयपत्री, गदावरी लगायतका फुलहरू ढकमक्क तयार लागिरहेछ। जे होस् बारीको दिलदिल हेर्दाखेरि फुलहरू फुलिरहेछ होइन?
एकदमै दिदी।
हजुर हुन्छ, कार्यक्रममा आउनु भएको छ, कुन चाहिँ गीत राखौँ हामी आज तपाईँको लागि?
आज मलाई चाहिँ शनि सारा भन्ने गीत राखिदिनु है दिदी।
शनिसार हुन्छ, हामी बजाउँछौँ, सम्झिने आजको कसलाई, तर छोटोमा ल।
हुन्छ, स्विट भोइसको प्रोग्राम चलाउनुहुन्छ दिदी हजुरकै लागि दीपावलीको लाखौँ लाख शुभकामना भन्छु।
तपाईँलाई पनि मेरो तर्फबाट शुभकामना है।
हस् हुन्छ, अनि प्राविधिक दिदीलाई पनि शुभ दीपावली भन्छु, अनि रेडियो हजुरको सबै टिमलाई भन्छु। अनि यहाँ सुन्दै हुनुहुन्छ सिर्जना खाती यहीँनिर सुन्दै हुनुहुन्छ हजुरबा अनि मम्मी बाबा सबै मेरो घर फ्यामिली अनि साथीहरू भन्नुपर्दा जानुका खाती, शर्मिला बस्नेत अनि विनोद परियारलाई पनि धेरै धेरै सम्झेको छु है साथी। दीपावलीको लाखौँ लाख शुभकामना। अनि त्यसै गरी मलाई चिन्नुहुने नचिन्नुहुने सबै सबै साथीहरूलाई दीपावलीको लाखौँ लाख शुभकामना भन्दैछु। नमस्ते।
हस् नमस्ते। टेलिफोन सम्पर्कमा प्रीति रामेछापबाट भावना खाती, उहाँलाई विशेष धन्यवाद। शनिसार कुनै समयमा चाहिँ एकदमै रुचाउनु भएको गीत रहेको छ, मनछुने गीत है, तपाईँको माझमा बजाउनेछौँ साथीको रोजाइको। यति बेला यही गीतलाई समर्थन जनाउन आउनु भएको छ कोही मित्र। हेलो,
हजुर दिदी नमस्ते, नमस्कार।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म तनखुबाट विनोद परियार।
विनोद परियार चनखुबाट। कार्यक्रम सुनिराख्नु भएको छ?
हजुर दिदी सुनिराखेको छु।
सुनिराख्नु भएको छ भने भन्नुहोस्, आज के गर्छौँ हामी?
आज चाहिँ हामी लोकभाका रोज्छौँ।
हुन्छ ल, साथीको रोजाइको गीत बजाउने छु, सम्झिने हो कसलाई छोटोमा।
कार्यक्रम स्विट भोइसमा चलाउनुहुन्छ दिदी हजुरकै लागि। त्यसपछि सुनिराख्नु भएको छ यहाँ मेरो मम्मीको लागि, भाइको लागि, साथी नानीको लागि लगायत साथीहरू त धेरै हुनुहुन्छ, कोही कसैले बिर्सेको छैन भन्छु। त्यसपछि भर्खरै फोन गर्नुहुने प्रीतिको भावना सोनमलाई पनि विशेष सम्झना छ है साथी भनेर नमस्कार।
नमस्ते। टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो चनखुबाट विनोद परियार, उहाँलाई विशेष धन्यवाद। एकदमै सानो आवाज सुनेको थिएँ मैले उहाँको है, टेलिफोन विच्छेद भइसकेको छ। आगामी दिन सम्झना गर्न नभुल्नुहोला। अब भने यति बेलाको प्रस्तुतिमा ढिला गर्दैनौँ, हामी बजाइहाल्छौँ निकै नै भन्छु नै गीत शनि सार अबलको गीत रहेको छ। गीत पछाडि आउँछु तपाईँको रोजाइ पुरा गर्न, रेडियो सुन्दै फोन लगाउँदै गर्नुहोला।
लाकुरी छेउमा
झर्छ हुँदै हुँदै चरण घाम झर्छ हुँदै हुँदै, दिन जान्छ मैले सिरानी धुँदै, रात जान्छ रुँदै रुँदै हो चरण जमाना नि सारा, यही मायाले जलायो संसार हो परान, यही मायाले जलायो संसार, यही मायाले जलायो संसार हो परान, यही मायाले जलायो संसार।
हजुर, जमाना अनि सहारा शनिसारा निकै नै सुमधुर गीत रहेको थियो। कुशल बेलबासी अन्य साथीहरूको आवाजमा रहेको गीत यहाँहरूको माझ बजाइसकेका छौँ श्रोता। र तपाईँले गीतहरू रोजाइमा पार्न चाहनुहुन्छ, आफ्नो आफन्तजनको सम्झना गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ है। धेरै टाढा टाढाबाट साथीहरूले फोन ट्राई गर्दै हुनुहुन्छ भनेर जानकारी पनि हामीलाई प्राप्त भएको छ र फोन गर्नका लागि आग्रह गर्दै यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, स्वागत गरौँ। हेलो
हेलो दिदी नमस्ते।
हेलो, नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट?
म यता सङ्खुवासभाबाट सन्जिता लिम्बू।
सङ्गीता भन्नुभयो?
सन्जिता।
सन्जिता, कार्यक्रम सुन्दै हुनुहुन्छ सन्जिताजी?
हजुर। अँ, मैले कार्यक्रम सुनेको छैन, साथीले जानकारी गराउनु भयो, त्यही भएर कल गरेको भन्नुपर्छ दिदी।
हो र, अहिलेसम्म सुन्नु भएको छैन?
हजुर। अँ, सुनेको छैन भन्नुपर्छ दिदी।
सुन्नु भएको छैन है। समयले साथ दिएसम्म, यस्तो मिलेसम्म चाहिँ सुनेर साथ पनि दिनुहोला हामीलाई भन्न चाहन्छु भन्दै थिएँ। टेलिफोन विच्छेद गर्नुभयो, विच्छेद नगरे भए पनि केही हुँदैन थियो है। यस्तो अब साथीहरूलाई मैले जानकारी गराउँदै थिएँ होइन, गीत रोजाइमा पार्न पाउनुहुन्थ्यो उहाँले, तर टेलिफोन विच्छेद गरेर छुटिसक्नु भएको छ श्रोता। यदि तपाईँलाई चाहिँ अब मैले जानकारी मात्र गराउन खोज्या हो, अबदेखि फोन नगर्नुहोस् भन्न खोज्या चाहिँ थिएन ए, मेरो सबै कुरा चाहिँ उहाँले सुन्नु भएन। ठिकै छ, अर्कोजना साथी आउनु भएको छ, को हुनुहुन्छ कहाँबाट, उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। तपाईँ भने चाहिँ फोन गर्नुहोला 048 40 00 26 को बाटो नै खुला छ। धेरै साथीहरू चाहिँ फोन लगाउनमा व्यस्त हुनुहुन्छ, फोन लागे पनि हुन्थ्यो, कुराकानी गर्थे भन्दै हुनुहुन्छ होला है। अब देउसी भैलो सम्बन्धी गीत, अरू तपाईँलाई मनपर्ने जुनसुकै गीत पनि रोजाइमा पार्न सक्नुहुनेछ, तर आफ्नो आफन्तजनलाई तपाईँले छोटोमा सम्झना गरिदिनु होला भन्दै यति बेला अर्कोजना साथी आउनु भएको छ भन्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो
हेलो नमस्ते नमस्कार।
हेलो, नमस्ते, नमस्कार, को बोल्नुभयो कहाँबाट?
म सङ्गीता लुङ्गेली मगर गोलन्जोर 5बाट।
सङ्गीताजी, के छ हालखबर?
हजुर मेरो खबर ठिक छ, अनि तपाईँको कस्तो छ?
हजुर, मेरो पनि एकदमै ठिकै छ, राम्रै छ, घमाइलो घाम लागिरहेछ। घाम सँगसँगै रामेछाप यो डाँडामा चाहिँ शिरशिर बतास कहिले पनि टुट्दैन के, शिरशिर बतास पनि चलिरहन्छ, चिसोको आभास है। अरू खबर ठिक छ? अनि कार्यक्रम सुनिराख्नु भएको छ कि नै?
हजुर सुनिरहेको छु, फर्स्टदेखि नै सुन्दै काम गर्दै यस्तै छ।
काम गर्दै यस्तै छ, बितिराखेको छ जे होस्, काम धन्दामा व्यस्त भएर रेडियो सुनेर दिनहरू होइन।
हजुर पक्कै पनि हो नि।
खानपिन भयो कि छैन?
हजुर मेरो खाना बाँकी नै छ, अब यहाँ घरतिर जानै बाँकी छ, घर गएपछि हुन्छ। अनि तपाईँको भयो?
घरतिर जान बाँकी नै छ। अहिले कता वनतिर हुनुहुन्छ?
अँ बारीतिर भनौँ न, वनतिर होइन।
बारीतिर घाँस काट्न जानुभयो हो?
हजुर।
हुन्छ ल, घाँसको भारी पुगिसक्यो होला। एक्लै हुनुहुन्छ कि?
हजुर दिदी पनि हुनुहुन्छ, घाँसको भारी पुग्न आँट्यो भनौँ न।
पुग्न पुग्न लाग्यो, दिदीबहिनी जानु भएको छ है। भोक लागिसकेको छ होला, छिटो जानुहोस् खाना खानलाई है।
होइन छैन लागेको, टन्न खाजा खाएर आएको, तैमाथि के भोक लाग्नु र।
त्यही त, खाजा खाइसके पछाडि भोक लाग्दैन भन्ने कुरा चाहिँ सबैलाई पनि थाहा छ, यानि कि मलाई पनि है। हुन्छ, आज हामी तपाईँको लागि कुन चाहिँ गीत बजाउँ?
हजुर हजुर। हुन्छ, मैले भित्र दिदीलाई भनिसकेको छु, उहाँले बजाइदिनुहुन्छ होला।
उहाँ बाहिर हुनुहुन्छ, म चाहिँ भित्र स्टुडियोमा हो नि त।
खालि त्यही भन्न गएको रहेछ त्यो।
भन्न लागेको मैले त्यो हो, तर भित्र भन्न आएछ है। के गर्नु, हाड नभएको जिब्रो बेला बेलामा अलिअलि लटपटिन्छ कि होइन?
हजुर हजुर हजुर, हो नि।
हुन्छ ल सङ्गीताजी, तपाईँले बाहिर हाम्रो प्राविधिक मित्रलाई भन्नुभएको रहेछ, बजाउनु हुनेछ उहाँले तपाईँको रोजाइको गीत सम्झिने हो आजको कसलाई छोटोमा।
हवस् हुन्छ, फर्स्ट अफ अल त हजुरको लागि अनि टेक्निकलमा रहनुभएको दिदीको लागि, हजुरको रेडियो सम्पूर्णको लागि, यहीँ सुन्दै हुनुहुन्छ दिदी यशोदा लुङ्गेली मगरको लागि, दाइ आदित मगर अनि मम्मीको लागि, साथीहरूमा मिस गर्दैछ साथी सबिना पुलानी, उर्मिला थापा मगर, मन्जु मगर, ऐश्वर्या राणा, मेलिसा राणा, अनिसा सिन्जाली लगायत जति पनि साथीहरूले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दैछु। नमस्ते।
हस् नमस्ते। टेलिफोन सम्पर्कमा सङ्गीता लुङ्गेली मगर गोलन्जोर गाउँपालिका 5बाट हुनुहुन्थ्यो। रमाइलो कुराकानीको साथमा आफ्ना आफन्तजनलाई छोटोमा सम्झना गरेर छुटिसक्नु भएको छ मित्र। अब तपाईँको पालो, तपाईँ पनि आउन सक्नुहुनेछ। करिब कार्यक्रमको लगभग अन्तिम क्षणमा छौँ। एक दुईजना साथीहरूसँग मजाले कुराकानी मात्र गर्नेछु छोटो मिठोमा है। गीत रोजाइमा पारिसक्नु भएको छ हाम्रो सङ्गीताजीले। यति बेलाको श्रृङ्खलामा आइसक्नु भएको छ कोही मित्र भन्दै हुनुहुन्छ, स्वागत गरौँ, ढिला गर्दिनँ किनकि अब बल्ल बल्ल फोन लागिराखेको छ होला साथीको प्रयास गर्दा गर्दा। हेलो
हजुर दिदी नमस्ते।
नमस्ते, हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यता सिन्धुलीको तिनकन्याबाट सुजता लामगादे।
सुजता लामगादे तिनकन्याबाट। के गर्दै हुनुहुन्छ सुजता यति बेला?
यो समयमा एकदमै धान काट्दै अनि हजुरको प्रोग्राममा फोन ट्राई गर्दा गर्दा बल्ल बल्ल अन्तिममा आएर फोन लाग्यो।
बल्ल बल्ल लाग्यो। कति धेरै कष्ट छ है फोन लगाउनमा।
हजुर एकदमै भन्नुपर्छ दिदी, एकदमै फोन लाग्न कति धेरै गाह्रो भएको कि।
त्यही त, सबैले माया गर्नुहुन्छ कार्यक्रमलाई, फोन गर्नुहुन्छ, त्यही भएर होला है। सङ्गीताको रोजाइको गीत बजाउने छु म तपाईँको लागि, सम्झिने हो कसलाई तर छोटोमा ल।
हस् हुन्छ, स्पेसली त हजुरकै लागि भन्न चाहन्छु, दीपावलीको पनि धेरै धेरै शुभकामना र प्राविधिमा रहनुभएको साथीको लागि र मेरो घर फ्यामिलीमा सम्पूर्णको लागि सुन्दै हुनुहुन्छ मम्मीको लागि, भाउजूको लागि र यहाँ सुन्दै हुनुहुन्छ दादाको लागि पनि भन्न चाहन्छु, एक मात्रै प्यारी दिदी अर्चनाको लागि, मेरो दाजु मनोजको लागि र जति पनि साथीहरूले यो समयमा प्रोग्राम सुन्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै सम्झना, साथसाथै दीपावलीको धेरै धेरै शुभकामना। कोही कसैलाई पनि बिर्सेको छैन र साथी कमला विष्टलाई पनि धेरै धेरै सम्झना छ है साथी भन्दै छुटिन्छु दिदी, नमस्ते।
हस् नमस्ते। टेलिफोन सम्पर्कमा तीन कन्याको साथी सुजता लामगादेजी, उहाँलाई पनि विशेष धन्यवाद। अब मात्र एकजनासँग कुराकानी गर्दै हामीले पनि बिदा माग्नुपर्ने हुन्छ है। समयले पर्खिरहेको अवस्था छैन। 10 बजेर 52 मिनट गइसकेको छ, मात्र 11 बजेसम्म कुराकानी हाम्रो है। लोकशैली कार्यक्रम धेरै लोकप्रेमी साथीहरूले सुन्नुहुन्छ, लोकगीतहरू लोकभाकाहरू सुन्न रुचाउनु हुने धेरै हुनुहुन्छ होइन। माया गर्नुहुन्छ र त हामी आउँछौँ, तपाईँको मायाले तानेर ल्याउँछ कि। यति बेला कोही साथी आउनु भएको छ, स्वागत गरौँ। हेलो
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
हजुर म बोल्दैछु यता रामेछाप खरीढुङ्गाबाट मनिषा मगर।
मनिषा मगर बोल्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ मनिषा यति बेला?
यति बेला त हजुरहरूको प्रस्तुति सुन्दै प्लस घाँसको भारी लिएर घरतिर हिँड्दैछु भन्नुपर्छ है त।
घाँसको भारी बोकेर घरतिरै हिँड्दै हुनुहुन्छ, राम्रोसँग जानुहोला है।
हजुर भइहाल्छ नि।
हुन्छ ल, समय पनि थोरै छ, त्यसैले तपाईँको माझमा हामी सङ्गीताको रोजाइको गीत बजाउने छौँ। सम्झिने हो का कसलाई?
हस् हुन्छ, फर्स्ट अफ अल त मिठो भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ, हजुरकै लागि दीपावलीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यसै गरी प्राविधिक मित्र लगायत हजुरको रेडियो होल युनिटको लागि भन्न चाहन्छु। अनि गीत रोजाइमा पार्नुहुने प्यारी साथी सङ्गीता लुङ्गेली मगरलाई नि एकदम धेरै मिस गरिरहेको छु है साथी भन्न चाहन्छु। अनि त्यसै गरी अघि भर्खरै फोन गर्नुहुने साथी नबिना थापा नाइनलाई नि एकदम धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि यहीँ सुन्दै हुनुहुन्छ दिमन्जु मगरको लागि पनि भन्न चाहेँ। त्यसै गरी सुन्दै हुनुहुन्छ होला दिपिना मगरको लागि पनि भन्न चाहन्छु। त्यसै गरी साथी मेलिसा राणा मगर, निर्मला आले मगर, प्रेमाले मगर, सन्तोष श्रेष्ठ लगायत सम्पूर्णको लागि भन्दै छुटिन्छु। नमस्ते।
हस् नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो मनिषा मगर, खाँडदेवी गाउँपालिका रामेछापबाट। अब भने कार्यक्रमको अन्तिममा छु, बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। आज फोन गर्नुभएको थियो रामेछाप मन्थली नगरपालिकाबाट हुनुहुन्थ्यो साथी नबिना थापा, निराखडका माकादुम रामेछापबाट हुनुहुन्थ्यो। त्यसै गरी गङ्गा मगर हुनुहुन्थ्यो सिन्धुलीबाट, तिनकन्याबाट सुजन मगर, विमला मुक्तान ग्वालटारबाट। त्यसै गरी साथी हुनुहुन्थ्यो खाँडदेवी गाउँपालिकाबाट आरोही मगर, प्रीतिबाट भावना खाती, चनखोबाट विनोद परियार, सङ्खुवा सभाबाट सञ्जिता लिम्बू, त्यसै गरी सङ्गीता लुङ्गेली गोलन्जर गाउँपालिकाबाट हुनुहुन्थ्यो। त्यसै गरी सिन्धुलीकै साथी सुजता लमगादे र मनिषा मुक्तान खाँडदेवी खरीढुङ्गाबाट। सबैजनालाई धन्यवाद। र आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्दै यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई मनैदेखि धेरै धेरै धन्यवाद। तपाईँको फोनको अपेक्षा, तपाईँको सक्रिय सहभागिताको अपेक्षा भोलिको दिनमा पनि गर्नेछु र यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो निरु थापालाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा निकै नै सुमधुर गीत बजाउँदै कार्यक्रम लोककोसेलीको यस रमाइलो प्रस्तुतिबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।